ओम शान्ति। सर्वप्रथम त विश्वभरि नै अति प्रचलित क्रिसमस पर्वको पावन अवसरमा विश्वभरिका समस्त मानव आत्माहरूमा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यसै सृष्टिमा विभिन्न धर्मावलम्बीहरूको आआफ्नै पर्व र प्रचलनहरू छन्। यिनीहरू सबै अलग अलग आध्यात्मिक रहस्य र महत्त्वले भरिएका छन्। यसै सन्दर्भमा क्रिसमस इसाईहरूको सबैभन्दा ठूलो पर्व हो। यो पर्व खुसी, आनन्द, नवीनता र उमंग उत्साहको पर्व हो। यो पर्व हरेक वर्ष 25 दिसम्बरमा मनाउने गरिन्छ। यही दिन जीसस क्राइस्टको जन्म भएको मान्यता छ। क्रिसमस पर्वको अवसरमा सरसफाई, रङरोगन र विभिन्न झिलिमिली बत्तीहरूले विभिन्न स्थानहरू सजाएको हुन्छ। विशेष गरी चम्किला तारा समान बत्तीहरूद्वारा क्रिसमस वृक्ष सजाएको हुन्छ। क्रिसमसमा एक सान्ता क्लोज नामक वृद्ध मानव रातो र सेतो वस्त्रमा सजिएर गुप्त रीतिले मध्यरात्रिमा चिम्नीको मार्ग हुँदै यस धरतीमा आउनुहुन्छ र आएर बच्चाहरूलाई उनीहरूको बितेको वर्षको प्रदर्शनको आधारमा सौगात र मिठाई वितरण गर्नुहुन्छ भन्ने मान्यता छ। यसरी विभिन्न खुसी र उमङ्गको यस पर्वलाई मनाउँदै नयाँ वर्षको स्वागत गर्ने प्रचलन छ। क्रिसमस पर्व उमङ्ग, उत्साह र खुसीको पर्व हो। जीवनमा खुसी तब हुन्छ जब जीवन सद्गुण, सद्भाव र सदाचारले भरिपूर्ण हुन्छ। परमात्माको सन्देशवाहकको रूपमा जीसस क्राइस्टले सम्पूर्ण विश्वका लागि प्रेम, क्षमा र मानवताको महत्त्वपूर्ण सन्देश दिनुभयो, जसले सबैलाई मानवीय एकतामा जोड्न र विश्वलाई अलौकिकतातर्फ अग्रसर गराउन मद्दत गर्दछ। संसारमा प्रत्येक मनुष्यलाई मुक्ति र जीवन मुक्ति चाहिन्छ, चाहे ऊ हिन्दू, मुस्लिम, सिख वा इसाई नै किन नहोस्, किनकि आत्माहरूको एउटै धर्म, एउटै भाषा, एउटै राज्य तथा एउटै पिता परमात्मा हुनुहुन्छ। शारीरिक विभाजनले वास्तवमा आत्माको धर्मलाई विभाजित गर्दैन। पवित्रता, खुसी, शान्ति सबैलाई समान रूपले प्रिय हुन्छ र यही आत्माको वास्तविक चाहना पनि हो। यसकारण संसारमा भौतिक सुखमा निद्रासीन मनुष्यलाई पनि एक आन्तरिक एवं अलौकिक शान्ति र सुखको निरन्तर खोजी भइरहेकै हुन्छ। हरेक वर्षको अन्त तथा नयाँ वर्षको आगमनमा सान्ता क्लोज नामक वृद्ध मानव एक फरिस्ताको रूपमा यस धरतीमा आएर बच्चाहरूलाई उपहार र मिठाई दिनुको पछाडि केही सुन्दर आध्यात्मिक रहस्य छ। यो प्रसङ्ग अनेक धर्ममा अलग अलग सन्दर्भको रूपमा र आआफ्नो तरिकाले मनाउने पनि गरिन्छ। यहाँ सान्ता क्लोजको धरतीमा आगमनको सन्दर्भले स्वयं रातो सुनौलो प्रकाशले प्रदीप्त परमधामबाट निराकार शिव परमात्मा ब्रह्माको तनमा अवतरित भएर ईश्वरीय ज्ञान र राजयोगको माध्यमबाट सम्पूर्ण आत्मा सन्तानहरूलाई पवित्र बनाएर स्वर्णिम सृष्टिमा लैजानको लागि तयार गर्ने दिव्य कर्तव्यलाई सङ्केत गर्दछ। परमात्मा प्रदत्त ईश्वरीय ज्ञान र राजयोगबाट आत्माको ज्योति सदैव जगिरहन्छ। सबै आत्माहरूमा प्रत्येक दिन सुख, शान्ति र खुसीको वर्षात भइरहन्छ। बाइबलमा यो स्पष्ट लेखिएको छ, यदि मनुष्यलाई फरिस्ता बनाउनु छ र स्वर्गमा जानु छ भने जल स्नानको साथसाथै ज्ञान स्नान अति आवश्यक छ।
बाइबलमा भनिएको छ कि खराब संस्कारबाट मुक्तिका लागि जबसम्म मनुष्यले ज्ञान जलबाट आफूलाई सिच्दैन र पवित्रताको बलले जन्म लिँदैन, तबसम्म ऊ स्वर्गको भागीदार हुँदैन। क्रिसमस पर्वमा चम्किला लाइटहरूले सजाइने क्रिसमस वृक्ष यस सृष्टिरूपी कल्पवृक्षको प्रतीक हो। यस वृक्षले एक ईश्वर, एक विश्व परिवार र भाइचारा र एकताको दिव्य सन्देश दिन्छ। वृक्ष आफैमा एक परोपकारी र जनकल्याणका लागि समर्पित प्रकृतिको एक अमूल्य रूप हो। फल र फुलबाट लटरम्म वृक्ष अरूलाई सुख दिनका लागि सुगन्धित हुँदै झुक्दछ। यसरी नै मनुष्य पनि जब मूल्यहरूबाट भरिपूर्ण हुन्छ, तब ऊ नरम र सहनशील भएर अपकार गर्नेहरूमाथि पनि उपकार गर्दछ, दुःख दिनेहरूलाई पनि सुख प्रदान गर्दछ। यसरी क्रिसमस पर्वले सद्गुण, सद्भाव र सदाचारको सञ्चार गर्ने महत्त्वपूर्ण सन्देश प्रवाह गर्दछ। क्रिसमस पर्वको समयको चर्चा गर्दा यो पर्व पुराना वर्षको अन्त र नयाँ वर्षको सुरुवातको समयमा पर्दछ। पुरानो वर्ष सृष्टिको अन्त र नयाँ वर्ष सृष्टिको आरम्भको प्रतीक हो। यो वर्तमानमा चलिरहेको सङ्गमयुगको यादगारको समय हो। यो पर्व वर्षमा केवल एक पटक मात्रै आउँदछ। यसको अर्थ हो परमात्मा मानवीय तनमा पुरानो दुनियाँको अन्त तथा नयाँ दुनियाँको आरम्भकालमा यस सृष्टिमा अवतरित भएर मनुष्य आत्मारूपी बच्चाहरूलाई पुरै कल्पमा सुख, शान्ति र समृद्धिबाट भरपूर गराउनको लागि दिव्य गुण र आध्यात्मिक शक्तिहरूको उपहार प्रदान गर्नुहुन्छ। साथसाथै उहाँले पुरानो दुनियाँको आसुरी संस्कारलाई समाप्त गरेर दैवी संस्कारलाई आत्मसात गर्ने प्रेरणा प्रदान गर्नुहुन्छ। यसरी यो पर्व स्वयंलाई भगवानसँग एकाकार गरी युग रूपान्तरणको साथै जीवन रूपान्तरण गर्ने एक महानतम एवं श्रेष्ठतम कर्तव्य कर्मको द्योतक हो। अन्तमा आदरणीय महानुभावहरू, अब यस अलौकिक र आध्यात्मिक महत्व र दिव्य सन्देशले ओतप्रोत यस क्रिसमस पर्वको मर्म र महिमालाई आत्मसात गरेर स्वयंमा सद्गुण, सद्भाव र सदाचारको विकास गरौँ। स्वकल्याणका साथै विश्व कल्याणका लागि भगवानको योजनामा सहभागी बनौँ र जीवनलाई सार्थक पारौँ भन्दै क्रिसमस पर्व सन् 2020 साथै आउँदै गरेको नयाँ वर्ष सन् 2021 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ओम शान्ति।